कृषिमा यान्त्रिकरणको अवलम्बन, कृषि कार्यमा परिवर्तन भन्ने मूल नाराका साथ आयोजना हुन गइरहेको नेपालकै पहिलो प्रादेशिक कृषि यन्त्र र प्रविधि सम्बन्धी बृहत प्रदर्शनीमा सहभागी बनौँ। स्थान पोखरा प्रदर्शनी केन्द्र, नयाँ बजार, पोखरा। मिति यही पौष 20 देखि 22 गतेसम्म। समय बिहान 10 देखि 5 बजेसम्म। आउनुहोस्, नेपालकै ठुलो र पहिलो प्रादेशिक कृषि यान्त्रिकरण प्रदर्शनीमा सहभागी बनौँ। नवीनतम कृषि प्रविधि, कृषि औजार एवं उपकरण सम्बन्धी परामर्श लिने अवसरको फाइदा उठाउँ। आयोजक नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामिया, कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकीकरण प्रवर्धन केन्द्र, कृषि विकास निर्देशनालय, गण्डकी प्रदेश, पोखरा, पोखरा महानगरपालिका। प्रवर्धक प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। सहयोगी संस्था कृषि तथा पशुपन्छी विकास मन्त्रालय, ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना। प्रवेश निशुल्क।
राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नमस्कार। हाम्रो किसान टेलिभिजनको विशेष प्रस्तुति कृषि यान्त्रिकरण प्रदर्शनी विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, नेपाल कृषि मिसनरी व्यवसायी सङ्घ लगायत विभिन्न सङ्घ संस्थाको संयुक्त आयोजनामा गण्डकी प्रदेशको राजधानी पोखरामा पहिलो पटक नेपाल कृषि यान्त्रिकरण प्रदर्शनी 2080 विशेष आयोजना हुन गइरहेको छ। यो कृषि यन्त्रको मेलामा विशेषतः नेपाल लाईभस्टक सेक्टर इनोभेसन आयोजना NLSIP को पनि विशेष सहभागिता र सहयोग रहेको छ। आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि उपस्थित हुनुहुन्छ नेपाल लाईभस्टक सेक्टर इनोभेसन आयोजना NLSIP का आयोजना निर्देशक डाक्टर नम्रता सिंहज्यू। सबैभन्दा यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
नमस्कार, धन्यवाद।
स्वागत छ कार्यक्रममा। जस्तो मैले अलिकति ब्याकग्राउन्डमा भने, हाम्रो यो जुन पहिलो पटक प्रादेशिक रूपमा चाहिँ कृषि यन्त्र उपकरणहरूको एउटा बृहत प्रदर्शनी मेला आयोजना हुँदैछ र त्यसमा NLSIP को सहभागिता सहयोग चाहिँ कस्तो किसिमको रहन्छ यसमा?
अब यो हाम्रो प्रदेश स्तरीय पहिलो कृषि यान्त्रिकरण मेला प्रदर्शनी जुन हाम्रो पोखरामा भइरहेको छ, त्यसमा चाहिँ हामी एउटा सहयोगी निकायको रूपमा हामी सहभागी छौँ। अब हाम्रो सहयोग कुनै एउटा पार्टमा हुनेछ। यो होल जुन प्याकेज हुन्छ प्रदर्शनीको, त्यसमा चाहिँ कुनै एउटा पार्टमा हामीले सहयोग गर्छौँ। र सहयोग गर्नुको उद्देश्य हाम्रो के छ भनेदेखि हामी पनि चाहन्छौँ कि यो जुन मेला प्रदर्शनी कृषि यान्त्रिकरण सम्बन्धी भइरहेछ त्यो अलि बृहद रूपमा र एकदम सफल तरिकाले होस्, किनकि मेला र प्रदर्शनीको आफ्नो एउटा महत्त्व हुन्छ, हामी सबैलाई थाहा छ। त्यही भएर बढीभन्दा बढी किसानहरू, उद्योगीहरूलाई हामीले समावेश गर्न सक्यौँ भने त्यहाँबाट अब हामी कहाँ कस्तो कस्तो खालको यान्त्रिकरणहरू एभाइलेबल छन् त, उपलब्ध छन् हैन, हाम्रो परिवेशमा, नेपालको परिवेशमा सुहाउँदो खालको मसिनरिजहरू कुन कुन छ। अब कृषिको कुरा गर्न सक्छौँ, त्यही अब कृषि अन्तर्गतको हाम्रो पशुपक्षी क्षेत्रमा, माछामा कुन कुन खालको इक्विपमेन्ट्सहरू, मसिनरिजहरू एभाइलेबल छन्, त्यो चाहिँ त्यहाँ आएर किसानहरूले थाहा पाउनुहुन्छ र उहाँहरूलाई फिजिबल हुने खालको उहाँको इक्विपमेन्ट्सहरू पर्चेस पनि गर्न सक्नुहुन्छ हैन। दर रेट पनि अब त्यही हिसाबले मेला पनि प्रदर्शनी पनि यो हाम्रो सञ्चालन हुन लागेको छ र त्यहाँबाट उहाँहरूले सकेसम्म धेरै ज्ञानहरू लिएर त्यो सम्बन्धी जानुहुन्छ र उहाँहरूलाई सुहाउँदो किसिमको उहाँले त्यहाँबाट पर्चेस पनि गर्न सक्नुहुन्छ। मेलाको यो उद्देश्य यही हो, किनकि कुनै पनि मेलाको प्रदर्शनीको उद्देश्य के हुन्छ भनेदेखि भइरहेको रिसर्चबाट आएका कुराहरूलाई डिसेमिनेट गर्ने, डिसेमिनेट प्रचार प्रसार गर्नको लागि यो एउटा माध्यम हो र त्यहाँबाट हामीले बढीभन्दा बढी किसानहरूलाई समेट्न सक्यौँ भने त्यो चाहिँ हाम्रो लागि सफल मान्ने छौँ हामीले यो प्रदर्शनीलाई।
जस्तो नेपाल लाईभस्टक सेक्टर इनोभेसन आयोजना हामी NLSIP मा चाहिँ यो कृषि यन्त्र उपकरणहरूको प्राथमिकता अथवा यसको प्रयोग चाहिँ हामीले यसमा कतिका दिएका छौँ?
हामीले यन्त्र उपकरणलाई हामीले प्राथमिकता दिनै पर्ने हुन्छ। किनकि अब पशुपक्षी को कुरा गर्ने हो भने पशुपक्षी क्षेत्रमा प्रयोग हुने विभिन्न खालका यन्त्र उपकरणहरू हुन्छन्, जस्तो कि अब फिल्डमा हुने हैन, जस्तो कि कुनै फार्ममा, गाई फार्ममा अथवा बाख्रा फार्ममा हुने यन्त्र उपकरणहरू एक खालका हुन्छन्। त्यसरी नै हाम्रो भेटनरी सर्भिस जुन ल्याबोरेटरीहरूले जुन भेटनरी सर्भिसहरू प्रोभाइड गरेको हुन्छ त्यसमा प्रयोग हुने उपकरणहरू एक खालका हुन्छ, ल्याबोरेटरी इक्विपमेन्ट्स हुन्छ। त्यसै गरी हाम्रो अब माछा फार्महरूमा प्रयोग हुने यन्त्र उपकरणहरू छुट्टै हुन्छ। त्यही भएर यन्त्र उपकरणको एकदमै आवश्यकता हैन अहिलेको दिनमा किन भएको छ भनेदेखि एक त यन्त्र उपकरण हामीले प्रयोग गरेपछि हाम्रो समयको बचत हुन्छ, हाम्रो लेबर कस्टको ओभरअल कस्ट अफ प्रोडक्सन घट्ने हुन्छ। त्यही भएर हामीले विशेष यसमा चाहिँ जोड दिनुपर्ने हुन्छ।
जस्तो नेपालको सन्दर्भमा हामीले कृषि यान्त्रिकरणको प्रयोग, उपकरण, प्रविधिहरूको बारेमा कुरा गर्ने हो भने विदेशको तुलनामा विदेशबाट त्यसबाट मान्छेले मुनाफाहरू उत्पादन लिएर निर्यातहरू गरेको अवस्था छ होइन। नेपालमा हामी बल्ल अब यन्त्र उपकरणको प्रचार प्रसारको फेजमा छौँ कि यो प्रयोग गर्नुपर्छ, बढाउनुपर्छ भन्ने छ। हामी धेरै पछि भएको होइन म्याम, के लाग्छ यहाँलाई?
हजुर, हामी अलि पछाडि नै छौँ, तर धेरै पछाडि पनि छैनौँ हामी। अब हाम्रो आफ्नो देशको परिवेशमा भन्नुपर्दा अलि आफ्नो हाम्रो आफ्नै किसिमको चुनौतीहरू धेरै छन्, जस्तो कि अब युवा पलायनदेखि लिएर विभिन्न खालका हाम्रो जस्तो कि जग्गाहरू पनि अब एकै ठाउँमा हेक्टर्सका हेक्टर्स ठुल नभएको खण्डमा हैन, जस्तो कि पहाडको आफ्नो तीनवटा हाम्रो जियोग्राफिकल कन्डिसन्सहरूमा हामी छौँ हैन। अब मधेसमा आफ्नै किसिमको छ भने मध्य पहाडमा आफ्नै छ र हाई हिल्समा आफ्नै भएको हुनाले च्यालेन्जेस पनि हाम्रो धेरै छ, क्लाइमेट चेन्जको असर पनि धेरै छ। त्यो हुँदाखेरि हामी धेरै पछाडि चाहिँ छैनौँ यसको प्रयोगमा, तर अलिकति कुनै न कुनै किसिमले हामीले यसलाई व्यवस्थित र व्यवस्थित सँगसँगै हाम्रो जुन लगानी हुन्छ, हामीले जुन उत्पादन गर्छौँ त्यसमा चाहिँ हाम्रो कस्ट अफ प्रोडक्सन चाहिँ कसरी रिड्युस हामीले गर्न सक्छौँ त्यसतर्फ चाहिँ हामी अग्रसर पनि छौँ। हामी वर्कआउट गरिरहेका छौँ कसरी हामीले घटाउन सक्छौँ र त्यसमा संलग्न किसानहरू कसरी प्रफिटमा आउनुहुन्छ, किनकि कुनै पनि व्यवसाय हामीले प्रफिटको लागि गर्छौँ हैन। जब हाम्रो व्यवसाय प्रफिटमा हुँदैन भने त नेचुरली त्यहाँ त्यसबाट पनि पलायन हुने अवस्था हुन्छ। त्यही भएर त्यसमा चाहिँ हामी सिरियसली नै अहिले लागेका छौँ कुन किसिमले हामीले यसलाई घटाउन सक्छौँ र यसको कृषि यान्त्रिकरण र उपकरणहरूको प्रयोगबाट कस्ट अफ प्रोडक्सन हामीले पक्कै पनि घटाउन सक्छौँ र तर त्यसमा पनि हामीले कुन किसिमको यन्त्र उपकरण प्रयोग गर्ने हैन त्यो चाहिँ डिटर्माइन गर्छ। अब विदेशमा एक खालको छ भने हामी कहाँ कुन फिजिबल हुन्छ र त्यो पर्टिकुलर फार्मको लागि अथवा त्यसको लागि चाहिँ कस्तो खालको फिजिबल हुन्छ त्यो चाहिँ चयन गर्न चाहिँ एकदमै क्रुसियल देखिन्छ।
जस्तो अब यहाँ भर्खरै नेपाल लाईभस्टक सेक्टर इनोभेसन आयोजना एनएलएसआइपीको आयोजना निर्देशकको रूपमा पनि आउनु भएको छ। के छ यो आयोजना अहिले कस्तो अवस्थामा चलिरहेछ, अलिक त्यो आयोजनाको बारेमा जानकारी पाउन।
हजुर हजुर हजुर। अब केही समय मात्रै भएको छ म यहाँ प्रोजेक्ट आयोजना निर्देशकको रूपमा कार्यरत छु। यहाँ विगत अब एक महिना हुन लाग्यो। यो प्रोजेक्टको अब चाहिँ हामी अन्तिम चरणमा छौँ हैन, क्लोजिङतर्फ छौँ र क्लोजिङ पनि कस्तो हुनुपर्छ भनेदेखि एक प्रपरली हुनु पर्यो कि व्यवस्थित ढङ्गले हामीले क्लोज गर्ने एउटा चुनौती पनि हुन्छ र त्यसलाई चाहिँ हामीले राम्रो तरिकाले क्लोज गर्यौँ भने चाहिँ एउटा मेसेज पनि जान्छ। त्यसतर्फ चाहिँ हामी हाम्रो ध्यान छ हैन। अब यो एनएलएसआइपी को अब हामीले कुरा गर्नुपर्दा हामीले 28वटा जिल्ला यसमा काम गर्यौँ। यो प्रोजेक्ट 28वटा जिल्लामा लागू छ, 5वटा प्रदेशमा लागू भएको अवस्था छ। मधेस हैन, मधेसमा चाहिँ 3वटा जिल्ला, बागमतीमा चाहिँ 5वटा जिल्ला गरेर लुम्बिनी प्रदेश भयो हैन, गण्डकी प्रदेश भयो हैन।
गण्डकी प्रदेश
त्यसरी गरेर 5वटा प्रदेशमा यो आयोजना लागू छ र त्यसको लागि चाहिँ 4वटा डिएलएसयुहरू छन्, 7-7वटा जिल्ला हेर्ने गरी। र हामीले यस प्रोजेक्ट मार्फत चाहिँ 4वटा कम्पोनेन्टमा काम गर्यौँ। पहिलो कम्पोनेन्ट थियो हाम्रो यो जुन पोलिसीहरू हैन, पोलिसीहरू बनाउने हैन, पशु स्वास्थ्य सम्बन्धी बन्यो हैन, पशु अब प्रजनन नीतिहरू बन्यो, त्यसरी नै विभिन्न खालको ऐनहरू पनि अहिले ड्राफ्ट भएको छ। त्यसपछि अर्को कम्पोनेन्टमा चाहिँ हामीले इनोभेसनको कुराहरू गऱ्यौँ, जस्तो कि अब कुनै पनि सर्भिस डेलिभरीको लागि चाहिँ इन्फ्रास्ट्रक्चरदेखि लिएर विभिन्न कुराहरूको आवश्यकता हुन्छ, त्यसमा यो काम गऱ्यौँ हैन। त्यसपछि थर्ड भनेको हाम्रो कम्पोनेन्ट सीमा चाहिँ हामीले म्याचिङ ग्रान्ट सम्बन्धी कुराहरू गऱ्यौँ सब प्रोजेक्ट्स मार्फत। अब मेनली हामीले भ्याल्यु चेनको कुरा गर्नुपर्दा मिल्क भ्याल्यु चेनमा काम गऱ्यौँ, मिटको गऱ्यौँ र केही मात्रामा चाहिँ पस्मिनामा पनि काम भएको छ। र सँगसँगै अर्को भनेको यो सबै कुरा गर्नको लागि चाहिँ क्यापेसिटी इन्हान्समेन्ट को आवश्यकता हुन्छ, त्यसमा चाहिँ ट्रेनिङ, वर्कसप हैन, यस मार्फत चाहिँ हाम्रो कम्पोनेन्ट डीमा चाहिँ काम भएको छ।
जस्तो आयोजनाको अब हामी करिब करिब अन्तिम अवस्थामा छौँ, क्लोजिङको अवस्थामा छौँ। दात्री निकायले जे उद्देश्यले फन्डिङ गर्यो, यहाँ लगानी गर्यो यो प्रोजेक्टमा, यो प्रोजेक्टको उद्देश्य पस्मिना लगायत डेरी मासुमा आत्मनिर्भर बनाउने भन्ने थियो।
हजुर हजुर,
हामी त्यसमा सक्सेस भएका छौँ अहिले?
सक्सेसको कुरा गर्नुपर्दा सक्सेसको कुरा अब हाम्रो एउटा गोल थियो हैन, अब यो त्यो गोल हाम्रो मिट भयो कि भएन भन्ने कुरा मात्रै गर्न चाहनुभएको होइन। त्यो अब कस्तो हुन्छ भनेदेखि हामीले एउटा सपना देख्छौँ हैन, हामीलाई कहाँ पुग्नु छ, कहाँ हैन, आफ्नो लाइभस्टक सेक्टरलाई हामीलाई कहाँ पुर्याउनु छ। अब त्यो पुर्याउने क्रममा धेरैवटा च्यालेन्जेस फेस गर्नुपर्ने हुन्छ। मैले अघि पनि कुरा गरेँ च्यालेन्जेसको, धेरै चुनौतीहरू छ। अब त्यो चुनौतीहरूलाई त्यो सम्बोधन गर्दै हैन, गर्दै हामीलाई गोलसम्म पुग्नु छ। अब यो गोलको कुरा हामीले अचिभ गऱ्यौँ गरेनौँ त्यो चाहिँ एन्ड लाइन सर्वे रिपोर्टबाट आउँछ, जुन कि केही समयपछि फाइनल रिपोर्ट यहाँ पेस भइसकेपछि त्यस सम्बन्धी चाहिँ हामीले कुरा गर्न सक्छौँ ठ्याक्कै हैन कि यति थियो हाम्रो टार्गेट र यति फुलफिल, यति प्रतिशतसम्म हामीले फुलफिल गऱ्यौँ र ल्याकिङ कहाँ कहाँ भयो र च्यालेन्जेस, मेन च्यालेन्जेसहरू, चुनौतीहरू कुन कुन रह्यो भन्ने कुराको त्यो रिपोर्ट आइसकेपछि मात्र गर्न सक्छौँ।
जस्तो हामी पनि एनएलएसआइपीको केही फिल्डहरू भिजिट गर्ने मौका पाउँदा चाहिँ त्यहाँ यो उपआयोजनासँग जोडिएका मान्छेहरूमा हामीले भनाइ बुझ्दा चाहिँ हाम्रो एनएलएसआइपीको एउटा लोन सिस्टम ब्याङ्कबाट जुन हामीले यसमा एउटा प्रावधान राखेका छौँ, त्यसबाट धेरै मान्छेहरू पीडित भएको अथवा यो आयोजनाबाट ब्याक हुनुपर्ने अवस्थाहरू पनि सिर्जना भएको गुनासोहरू हामीले सुनेका थियौँ। यसमा कतिको यहाँले बुझ्नु भएको छ, सत्यता के छ यसमा?
हजुर, अब के भयो भनेदेखि यो प्रोजेक्ट आइसकेपछि अब स्वलगानीको कुरा भयो, ब्याङ्क लोनको कुरा भयो र त्यसपछि बाँकी 50% चाहिँ प्रोजेक्टबाट लगानी हुने जुन कुरा छ त्यो त यथार्थ हो हैन। तर बुझाइ कस्तो भइदियो भनेदेखि कतिपय कुरामा असल नियतको कुरा आयो कि असल नियत राखेर तपाईँ अलरेडी एउटा फार्मर हुनुहुन्छ, तपाईँले एउटा डेरी फार्म चलाइराख्नु भएको छ भने त्यो त सहयोग नै हुन्थ्यो हैन। अब तपाईँले केही म मेरो फार्मको स्ट्याटस यो हो र यो फार्मको स्ट्याटसलाई म यतिसम्म पुर्याउँछु, त्यसको लागि मलाई आवश्यकता यो यो कुराको छ भनेर त्यो चाहिँ बिजनेस प्लान जस्तो, प्लस हामीले यसलाई चाहिँ मार्केटिङसित लिङ्क गरेका थियौँ नि त, प्रोडक्सन हुने र त्यो प्रोडक्ट जुन छ त्यो चाहिँ मार्केटिङ हुने, त्यसरी च्यानल चाहिँ मिलाइएको थियो हैन। अब यसमा कमी कमजोरीहरू के के आयो, अब बिचमा म त अहिले नयाँ जोइन भएको हुनाले अब म बुझ्दैछु हैन। ठ्याक्कै एउटा खालको मोडल आउँछ, मोडल त्यो हामीले एक्सपेरिमेन्ट गरेका हुन्छौँ। अब त्यसबाट त्यो गरिसकेपछि हाम्रो यो लेसन लर्निङहरू आउँछ कि के के कमजोरीहरू रह्यो त, अब नेक्स्ट फेजमा जानको लागि त्यो कमी कमजोरीहरू नआओस् भन्ने उद्देश्यले हामीले त्यहाँबाट सिकाइ लिएर त्यो अर्को प्रोजेक्ट अथवा अर्को चरणमा जाँदाखेरि त्यो चाहिँ हाम्रो स्ट्रेङ्थको रूपमा रहोस् भन्ने कुरा हामीले गर्न चाहन्छौँ। पक्कै पनि केही न केही त्यस्तो रहेको होला कमी कमजोरीहरू, त्यसलाई चाहिँ आगामी दिनमा त्यसलाई चाहिँ हामीले स्ट्रेङ्थ बनाएर अगाडि लैजान्छौँ भन्ने कुरा गर्न चाहेँ। र अब यो विभिन्न खालको जुन कुरा आयो कि ब्याङ्क लोन चाहिँ लिन अनिवार्य नै हामीले गरेका थियौँ, त्यो अनिवार्य गर्दाखेरि कुन कुन किसिमको प्रभाव भयो त, कतिजना ब्याक भए त, किन भए त भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यसलाई चाहिँ मैले अहिले तुरुन्तै चाहिँ भन्ने अवस्थामा नरहेको हुनाले अब त्यसको कारणहरू पछि हामीले सेयर गर्छौँ।
जस्तो हाम्रो फेरि पनि चासो र सरकारको विषय भनेको एनएलएसआइपीले चाहिँ डेरी सेक्टर, पस्मिना लगायत हाम्रो के अरे बाख्रा पालनहरू यी सबैमा चाहिँ करोडौँ करोड अनुदानको रूपमा यो पैसा बाँडिएको छ, जाति निकायको पैसा हामी दिएका छौँ। त्यो भोलि करोडौँ पैसा बाँडिरहँदा हामीले अपेक्षा गरेको सफलता अथवा त्यहाँबाट त्यो रिजल्ट हामीले ल्याउन सकेन भने यो परियोजना आइरहने गइरहने अनि हामी त्यसमा सक्सेस नहुने भने यसको के रहन्छ त अवस्था?
हजुर, परियोजना आउँछ, एक खालले एउटा मोडालिटीमा हामी वर्क गर्छौँ हैन, वर्क गरिसकेपछि अचिभ जति गर्नुपर्ने हुन्छ त्योभन्दा कमै गर्छौँ हैन। अब 100% त पर्फेक्सन कुनै पनि उसमा हुँदैन, केही न केही त कमी कमजोरीहरू हुन्छ, किनकि हामी सिक्दै लर्निङ फेजमै हुन्छौँ कि लाइफ लङ हामी लर्निङ फेजमै हुन्छौँ। त्यही भएर कुनै कुनै पनि यो मोडालिटी एकदम पर्फेक्ट छ है भन्ने अवस्था त हुँदैन नि त, कुनै न कुनै कमी कमजोरी त हुन्छ हरेक उसमा। त्यही भएर अब यो 100% नगरे पनि 80% 70% त गर्छ, त्यो पनि त अचिभमेन्टको रूपमा हामीले लिनुपर्ने हुन्छ नि त। कुनै पनि परियोजनाको 50 र 50 भन्दा माथि त राम्रै अचिभमेन्ट मान्नुपर्ने हुन्छ, किनकि हरेक फिल्डमा हरेक उसमा चाहिँ चुनौतीहरू त धेरै हुन्छ। अब त्यही चुनौतीहरूलाई एड्रेस हुने गरी जब हामी एउटा परियोजनाबाट अर्को उसमा जान्छौँ, अब त्यहाँबाट जुन हामीले कुरा सिक्या हुन्छौँ त्यो नहोस् भनेर त्यसलाई चाहिँ सच्याएर अगाडि बढ्ने हामी अग्रसर हुन्छौँ भन्ने कुरा गर्न चाहेँ।
पक्कै पनि म्याम, हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर।
अन्त्यमा एउटा चासोको विषय चाहिँ यो परियोजना जति ठुलो बजेट अथवा जसरी अनुदानहरू बाँड्यो यो प्रोजेक्टले, भोलि यो प्रोजेक्ट सकिसके पछाडि त्यसको निरन्तरता के रहने, यो भोलि रहन्छ कि रहँदैन, भोलि यसलाई कसले मोनिटरिङ गर्ने, कसले हेर्ने, यसको कन्टिन्यू चाहिँ के होला भोलिको अवस्था चाहिँ?
प्रोजेक्ट त सर्टेन पिरियडको लागि आउँछ होइन, 5 वर्ष 6 वर्षको लागि। त्यसपछि त्यो सम्बन्धित जस्तो कि एनएलएसआइपी यो कृषि मन्त्रालय अन्तर्गत छ नि त, हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत भनेपछि त्यो ओनरसिप त हाम्रो ओभरअल मन्त्रालयकै भयो नि। र मन्त्रालय अब सेक्टरको कुरा गर्ने हो भने त्यसपछि मन्त्रालयपछि त हाम्रो लाइभस्टक यो डिपार्टमेन्टकै त उसमा आउँछ। त्यही भएर यो जान बित्तिकै यो सबै लथालिङ्ग हुन्छ भन्ने कुरा हुँदैन। हामी यहीँ छौँ, हामी यही सिस्टम।
मैले भन्न खोजेँ भोलि हामी फिल्डमा जाँदा त्यो उपआयोजनाहरू रहन्छ कि रहँदैन, भोलि भेटिन्छ कि भेटिँदैनन्, अनुदान पायो भोलि सबै उठेर पोका पर्दा लिएर हिँड्दै भने के होला भन्ने प्रश्न त उठ्छ नि त।
त्यो प्रश्न उठ्छ, तर अब त्यसको मोनिटरिङ अलिकति चुस्त दुरुस्त ढङ्गले हुन्छ। त्यही अब जब हामीले एग्रिमेन्ट गरेका हुन्छौँ नि सब प्रोजेक्टसित, जुन प्रोजेक्टले एग्रिमेन्ट गर्यो त्यतिखेर पनि त्यो एग्रिमेन्ट पेपरमा सबै कुरा उल्लेख छ, विभिन्न कुराहरू उल्लेख छन् नि त। यो प्रोजेक्ट सकिसकेपछि पनि 5 वर्षसम्म, कम्तीमा पनि 5 वर्षसम्म त्यो व्यवसाय तपाईँहरूले छोड्न पाउनुहुन्न भन्ने प्रोभिजन्सहरू छ। हो, त्यस्तो खण्डमा अब कुनै चाहिँ अब त्यही नियतको कुरा गरेँ मैले, अब नियतै बदनियत भइसकेपछि त केही लाग्दैन हो, तर त्यस्ता प्रोजेक्ट सब प्रोजेक्ट्सलाई चाहिँ हामीले मोनिटरिङ गरेर अनि त्यसलाई चाहिँ पनिस गर्ने, त्यो एग्रिमेन्ट पेपरमा के छ त्यो हिसाबले कसरी हामीले त्यसलाई कि त सुधार्नु पर्यो कि त त्यसलाई चाहिँ हामीले पनिस गर्नुपर्ने हैन। पुरस्कार सँगसँगै त दण्ड जरिवानाको पनि त व्यवस्था हुन्छ नि हैन। जबसम्म तपाईँले दण्ड गर्नुहुन्न, बदमासी गर्न उसलाई, तबसम्म त्यो कस्तो अघि नै तपाईँले कुरा गर्नुभयो नि कि प्रोजेक्ट गयो हैन, अनुदान लिनको लागि फार्म इस्टाब्लिस भयो र प्रोजेक्ट गइसकेपछि त्यो फार्म पनि गयो, त्यो त हाम्रो उद्देश्य होइन नि त। हो, कमी कमजोरी कहाँ भइदियो भनेदेखि अब किसानको तर्फबाट पनि र हाम्रो के छ भनेदेखि लिमिटेसन भनौँ न, चुस्त दुरुस्त मोनिटरिङ भएन, र त्यो अनुसारको हामीले दण्ड र यो जरिवानाको व्यवस्था जुन हरेक उसमा हुन्छ त्यो चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सकेनौँ।
हुन्छ।
त्यो गर्न बित्तिकै के हुन्छ भनेदेखि आगामी दिनको लागि चाहिँ राम्रो हुन्छ अनि त्यस्तो फिल्टर हुँदै जान्छ हैन। जस्तो कि काम गर्ने नै किसानहरूले अनुदानको लागि अगाडि बढेर आउनुहुन्छ र काम नगर्ने चाहिँ त्यहाँबाट फिल्टर हुँदै जान्छ भन्ने कुरा मैले राख्न चाहेँ।
हस् त म्याम, यहाँले आफ्नो जुन समय दिनुभयो र यो थोरै एनएलएसबीको बारेमा पनि केही जानकारीहरू गराउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकबिन, आजको हाम्रो निर्धारित समय यही सकिन्छ। म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।
कृषिमा यान्त्रिकरणको अवलम्बन, कृषि कार्यमा परिवर्तन भन्ने मूल नाराका साथ आयोजना हुन गइरहेको नेपालकै पहिलो प्रादेशिक कृषि यन्त्र र प्रविधि सम्बन्धी बृहत प्रदर्शनीमा सहभागी बनौँ। स्थान पोखरा प्रदर्शनी केन्द्र, नयाँ बजार, पोखरा। मिति यही पौष 20 देखि 22 गतेसम्म। समय बिहान 10 देखि 5 बजेसम्म। आउनुहोस्, नेपालकै ठुलो र पहिलो प्रादेशिक कृषि यान्त्रिकरण प्रदर्शनीमा सहभागी बनौँ। नवीनतम कृषि प्रविधि, कृषि औजार एवं उपकरण सम्बन्धी परामर्श लिने अवसरको फाइदा उठाउँ। आयोजक नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामिया, कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकीकरण प्रवर्धन केन्द्र, कृषि विकास निर्देशनालय, गण्डकी प्रदेश, पोखरा, पोखरा महानगरपालिका। प्रवर्धक प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। सहयोगी संस्था कृषि तथा पशुपन्छी विकास मन्त्रालय, ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना। प्रवेश निशुल्क।